Okay. Is my screen visible?
Yes, ma'am.
Okay, Hari Devi, are you new?
Yes, ma'am.
Okay. So, like I said, today's session is solely dedicated for newcomers or new students. Eh? And in today's class, we will be covering about stage two, which is presentation. So there are many things that needs to be considered before dealing with stage two question. है। Stage two question deal गर्न अगाडि हामीले थोरै कुराहरू बुझ्नुपर्छ स्टेज टूको बारेमा, स्टेज टूमा के के हुन्छ भनेर है। So let's look at what those things are together. So as most of you may have known, हाम्रो क्वेसन चाहिँ के हुन्छ भन्दाखेरि पोर्टलमा 15 मिनट अगाडि क्वेसन आउँछ है। And this is very important है। यो चाहिँ एकदमै याद गर्नुपर्ने कुरा, 15 मिनट अगाडि, टेस्ट स्टार्ट हुनभन्दा 15 मिनट अगाडि क्वेसन आउँछ पोर्टलमा, and then you will get 15 minutes time for preparation. 15 minute अगाडि चाहिँ किन क्वेसन आएको भन्दाखेरि 15 मिनट टाइम चाहिँ प्रिपेयर गर्नलाई है। स्टुडेन्टले प्रेजेन्टेसनको टपिक नर्मली लामो हुन्छ अनि गाह्रो पनि हुन्छ। सो थिङ्किङ चाहिन्छ, त्यसको लागि चाहिँ अलिकति ब्रेन स्टर्मिङ गर्नुपर्ने हुन्छ। कसैले कसैले चाहिँ च्याट जिपिटीहरूबाट थोरै हेल्प लिउँ कि भन्ने खालको स्टुडेन्ट्स पनि हुन्छन्। सो 15 मिनट टाइम चाहिँ स्टुडेन्ट्सलाई प्रिपेरेसनको लागि दिएको है। That being shed, अब if your test is scheduled for 5 p.m., then you will get the question at exactly 5 p.m. So 5 बजे टेस्ट हो भने 5 बजे नै तपाईँको पोर्टलमा क्वेसन आइसक्छ है। 5 बजे क्वेसन आउँछ अनि एक्चुअल टेस्ट चाहिँ 5:15देखि स्टार्ट हुन्छ। अनि यो 15 मिनट टाइम चाहिँ तपाईँले नोट्स बनाउनलाई पाउनुभएको है, प्रेजेन्टेसनको प्रिपरेसनको लागि। So during this time, you can brainstorm ideas and generate points related to the given topic. If you wish, you may take references from different sources such as Google, ChatGPT, or other reliable platforms that you find helpful. है। सो यो गर्दा गर्दै हामीले एउटा कुरा चाहिँ के याद गर्नुपर्छ भन्दाखेरि हामीले नोट्स बनाउँछौँ नि, नोट्स बनाएपछि एक्जामिनरले तपाईँलाई नोट्स छ भनेर सोध्छ है। त्यो चाहिँ सोध्छ नै सोध्छ ल एक्जामिनरले, "Do you have any note?" भनेर सोध्छ। त्यो बेलामा चाहिँ हामीले के भन्छ भने अनेस्ट भएर "Yes, I do have note" भनेर भन्ने है। अनि पछि देखाइदिने, एक्जामिनरले देखाउन लगायो भने we will show the note है, because हाम्रो भिडियो क्यामरा जहिले पनि अन हुन्छ। अनि हामीले छैन भनेर त्यो नोटमा हेऱ्यौँ भने चाहिँ हाम्रो नेगेटिभ मार्किङ हुन्छ है। सो त्यही भएर हामीले जहिले पनि नोट्स छ भन्दा छ भन्छौँ अनि नोट्स देखाउँछौँ पनि है। So like it's written here, make sure to note down your ideas in bullet points. Since the test format allows you to use the notes, please be honest with the examiner and mention that you have notes if you're using them. Also clearly state that your notes are written in bullet points. Bullet points मा छ है मेरो नोट्स भनेर भन्नु चाहिँ पर्यो है एक्जामिनरलाई। अनि भन्ने मात्रै होइन ल, बुलेट पोइन्ट्समै हामीले एक्चुअलमै बुलेट पोइन्ट्समा नोट्स प्रिपेयर गर्छौँ। बुलेट पोइन्ट्स भनेर चाहिँ के भन्न खोजेको भन्दाखेरि पोइन्ट्स पोइन्ट्समा हामीले एन्सर बनाउँछौँ नि है, त्यस्तो गर्नुपर्छ। अनि प्याराग्राफ, सो यो एन्टायर भनेको यो के हो? प्याराग्राफ हो नि। प्याराग्राफमा चाहिँ हामीले सकेसम्म नोट्स बनाउँदैनौँ है। धेरै लामो नोट्स छ भने एक्जामिनरले "In rare case, please keep that note aside" भनेर भनिदिन्छ है। अनि नोट्स के अरे नोट्स साइडमा राख भनेर कसैले एक्जामिनरले भन्यो भने हामीलाई गाह्रो हुने भएको भएर हामीले सुरुमै के गर्छौँ? बुलेट पोइन्ट्स बनाउँछौँ अनि बुलेट पोइन्ट्सकै रेफरेन्स लिएर हामीले प्रेजेन्टेसन डेलिभर गर्छौँ। हाउएभर, यसमा चाहिँ के याद गर्नुपर्छ भन्दाखेरि हामीले नोट्स बनाएर राखेको छौँ भन्दैमा हाम्रो आँखा चाहिँ नोट्समा फिक्सेट हुनु हुँदैन है। हामीले प्रेजेन्टेसन डेलिभर गर्दा सकेसम्म फ्रन्ट क्यामरामा फेस गर्छौँ अनि हाम्रो ह्यान्ड जेस्चर्सहरू गरिरहेको हुन्छ है, ह्यान्ड मुभमेन्ट्सहरू चाहिँ भइरहेको हुनु पऱ्यो अलिअलि। नोट्समै आँखा गाडेर हामीले प्रेजेन्टेसन दिँदा चाहिँ हाम्रो फिडब्याकमा "The student read out of notes" भनेर आउँछ। त्यही भएर पोइन्ट्स हेर्ने बेलामा सर र नोट्समा हेर्ने एकछिन, अनि फेरि फ्रन्ट क्यामरामा फेस गरेर आफ्नो एक्सप्लेनेसन गर्न थाल्ने है। अनि प्रेजेन्टेसनमा हामीले कम्तीमा 3 मिनट्स बोल्नुपर्ने हुन्छ। म्याक्सिमम् टाइम हामीले बोल्ने भनेको 5 मिनट। सो 3 मिनटभन्दा कम बोल्यो भने विथहेल्ड हुन्छ एक्जाम। विथहेल्ड भनेको चाहिँ अब अक्सफोर्ड टेस्टमा फेल भने जस्तै हो ल, नम्बर मार्किङ आउँदैन। अनि 5 मिनट्सभन्दा बढी कसैले बोल्न खोज्यो भने चाहिँ एक्जामिनरले 5 मिनट्स हुने बित्तिकै "You may stop your presentation now" भनेर केही हिन्ट दिन्छ है। So let's see what we will be covering in today's class. हाम्रो आजको क्लास चाहिँ सोल्ली प्रेजेन्टेसनको लागि डेडिकेटेड हो। अनि आजको क्लासमा चाहिँ के के कभर गर्छौँ हेरौँ है त। अनि पछि अहिले आजको लागि चाहिँ अलिकति लामो टपिक लिएको छु मैले, होइन? There are five things that we will be covering. अनि आज कम्प्लिट भएन भने चाहिँ भोलिको क्लासमा चाहिँ we will continue from where we left है। सो आजको र भोलिको क्लास गरेर सकिन पनि सक्यो, or if we have time आजकै क्लासमा सकाउन I'll try है। So in this presentation we'll be covering how to utilize 15 minutes preparation time. How to utilize 15 minutes preparation time भन्ने चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक ल। यसमा मैले सेपरेट भिडियो पनि अपलोड चाहिँ भएको छ। स्टिल 15 मिनट हामीले एक्जामको अगाडि पाएको टाइम हुन्छ नि, त्यसमा पोइन्ट्स बनाउँदाखेरि कसरी पोइन्ट्स बनाउने, च्याट जिपिटीको रेफरेन्स लिने हो भने कसरी लिने च्याट जिपिटीको रेफरेन्स, अनि पछि नोट्स कस्तो बनाउनुहुन्छ, कस्तो बनाउनु हुँदैन, we'll see that together है। अनि अर्को भनेको how to formulate a topic for your presentation है। यो चाहिँ एकदमै इम्पोर्टेन्ट। टपिक कसरी बनाउने त? हाम्रो क्वेसन त अलिकति लामो खालको क्वेसन आउँछ नि त। सो हामीले टपिक चाहिँ कसरी बनाउने, we will look at that as well. The structure of presentation, the structure of presentation, presenting an effective presentation, the structure of an effective presentation भन्दा नि भयो, of an effective presentation, effective प्रेजेन्टेसनको structure कस्तो हुन्छ नि हामी एकचोटि हेर्छौँ। How to make reference note, like I mentioned earlier, अनि how to confidently deliver your presentation, यो पनि हामीले हेर्छौँ है। So we will be covering these things in today's class. स्टार्टिङमा चाहिँ अब 15 मिनट्स टाइम युटिलाइज कसरी गर्ने भनेर भन्दा पनि हामीले फर्स्टमा चाहिँ क्वेसनलाई कसरी बुझ्ने अनि टपिक कसरी फर्मुलेट गर्ने त्यो हेर्छौँ है त। अनि पछि बिचमा न्यु कमर्स क्वेसन आयो भने please feel free to ask ल। क्वेसन डाउट छ भने हामीले यत्तिकै राखिराख्दाखेरि त्यो सानो डाउट पनि ठुलो हुन जान्छ कि। सो फर that reason हामीले एट the मोमेन्टै डाउट क्लियर गऱ्यो भने धेरै सजिलो हुन्छ है। सो मैले यता स्टेप बाई स्टेप प्रोसेस चाहिँ राखिदिएको छु if you guys want to go through it है। Okay, I'll ask one of you to read this ल। मैले यसरी मार्क गर्छु and I want you to read this. Okay. Soni, can you read this?
Okay, ma'am. Try to understand the question at first. If you want a simple approach to construct a topic, you can simply ignore the source article. And in order to meet the requirement of the question, identify the question type.
यो पढिरहेको तिमी?
ब्याङ्कमा छ र अहिले एकछिन जोइन गरिदिएर बित्तिकै।
So, है, सो त्यसपछि चाहिँ के, try to keep the topic simple and easy to understand. Okay, can you continue?
So the examiner is clear about the focus of your presentation. Now let's try forming topics. Remember, there is more than one way to create a topic. You can be creative if you want to put, sorry, want to, but if not, that's perfectly fine too.
है त। सो यो चाहिँ नोट है, if you want you can be creative with formulating topics. त्यो भनेको चाहिँ के भन्दाखेरि एउटा मात्रै तरिका हुँदैन, टपिक बनाउने एउटा मात्रै तरिका चाहिँ हुँदैन है। I'll be teaching you guys the simplest approach of making topic, but please know that त्यही एउटा वे चाहिँ हुँदैन टपिक बनाउने है। कोही कोही कोहीले सोध्नुहुन्छ यो टपिक पनि हुन्छ भनेर भन्नुहुन्छ। सो सिम्पल आफैले क्रिएटिभ टपिक बनाउन सक्नुहुन्छ अरू बनाउन मन लागेको छ भने सक्नुहुन्छ, मैले भनिनँ, मन लागेको छ भने चाहिँ you guys can है। सो प्रेजेन्टेसनमा डिफ्रेन्ट टाइप्स अफ क्वेसन सोधिन्छ एक्जाममा है। Advantage, disadvantage, discuss both view, agree, disagree अनि random question. We will be looking at advantage, disadvantage. Before that हामीले के गर्ने भन्दाखेरि टपिक कसरी बनाउने भनेर हेरौँ है त। I have selected some questions. यो क्वेसन्सहरूको चाहिँ टपिक कसरी बनाउने भनेर हेरौँ वान बाई वान, अनि आउँदै जान्छ है त। सो क्वेसनमा यहाँ के लेखेको छ भन्दाखेरि है, if you want a simple approach to construct a topic, you can simply ignore the source article and in order to meet the requirement of the question, identify the question type. है, फर्स्टमा के भनेको छ भन्दाखेरि सोर्स आर्टिकललाई फाइन्ड आउट गर्ने, हामीले सोर्स आर्टिकल भेट्टाउने पहिला, अनि त्यसपछि के गर्ने, सोर्स आर्टिकललाई इग्नोर गरिदिने, इग्नोर गर्नलाई भेट्टाउने। सो पहिला सोर्स आर्टिकल भेटाउने, त्यसलाई इग्नोर गरिदिने, अनि त्यसपछि क्वेसन टाइप भेटाउने है, क्वेसन टाइप थाहा पाउने, सरी है। सो यो सोर्स आर्टिकल नभएको क्वेसन भयो। I'll be looking at this later. यो हेरौँ है त, यसमा सोर्स आर्टिकल पनि दिएको छ, त्यही भएर यो क्वेसन हेरौँ। So this is the question. Although nearly everyone can use the internet to find books, libraries are still important in modern life. Source, Oxford International. Why do people visit libraries? Are they useful for you? In your opinion, what are the reasons for and against building more libraries? So यो चाहिँ एडभान्टेज डिसएडभान्टेज रिलेटेड क्वेसन है। अनि पछि यो चाहिँ एकदमै रिसेन्टली आस्क्ड क्वेसन पनि हो ल। फर्स्टमा हामीले के गर्ने, यो क्वेसन ट्याकल गर्नभन्दा अगाडि के भनेको छौँ हामीले, फर्स्टमा टपिक कसरी फर्मुलेट गर्ने भनेर थाहा पाउने है। फर that हामीले के गर्छौँ, सोर्स खोज्छौँ। सोर्स सिम्पली यता नर्मली ब्राकेटभित्र सोर्स भनेरै क्वेसनले नै मजाले नै डिक्लेयर गरिदिएको छ है। सोर्स भनेर अक्सफोर्ड इन्टरनेसनल भनेर दिएको छ। सो फर्स्टमा त सोर्स आइडेन्टिफाई गर्ने रहेछ हाम्रो काम। सोर्स आइडेन्टिफाई भयो, अक्सफोर्ड इन्टरनेसनल। सो यसपछि हामीले के गर्ने भन्दाखेरि यो सोर्सभन्दा माथि छ नि अक्सफोर्ड इन्टरनेसनल, सोर्सभन्दा यो माथिको कुरालाई चाहिँ although nearly everyone can use the internet to find books, libraries are still important in modern life भनेर यो सोर्सभन्दा माथि दिएको चिजलाई हामीले के भन्छौँ भन्दा सोर्स आर्टिकल भन्छौँ है। अनि यो सोर्स आर्टिकललाई चाहिँ हामीले टपिक फर्मुलेट गर्ने बेलामा इग्नोर गर्दा फरक पर्दैन है। यो माथिको आर्टिकललाई हामीले जेनरली इग्नोर गरे पनि फरक पर्दैन वाइल फर्मुलेटिङ टपिक है। सो सोर्स आर्टिकल भन्दो रहेछ सोर्सभन्दा माथिकोलाई, अनि त्यसलाई चाहिँ हामीले इग्नोर गर्दो रहेछौँ। यतिसम्म clear? Okay, I hope you guys are clear. So source article भन्दा तलको कुरालाई हामीले पढ्छौँ। This is the real question है। अनि क्वेसनले चाहिँ के भनेको छ, why do people visit libraries भनेर सोधेको छ एउटा है। Why do people visit libraries भनेर सोधेको छ। Are they useful for you भनेर सोधेको छ। यो तपाईँलाई चाहिँ युजफुल छ कि छैन भनेर सोधेको छ है। मान्छेहरूले लाइब्रेरी किन भिजिट गर्छ भनेर सोधेको छ। तपाईँको लागि चाहिँ लाइब्रेरी कतिको युजफुल छ भनेर सोधेको छ। अनि what are the reason for and against building more libraries भनेर दिएको छ है। सो यो क्वेसनमा चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि फर्स्टमा त टपिक बनाउने हो है, तर यसमा चाहिँ रिजन्स फर अनि पछि अगेन्स्ट भनेर दिएको छ नि, यो चाहिँ एडभान्टेज डिसएडभान्टेज क्वेसन हो है। यहाँ चाहिँ वर्ड्स थोरै ट्विस्ट गरेको छ, तर रिजन फर भनेको इन the favour of भने जस्तो भयो, फाइदाहरू के के हो त लाइब्रेरी धेरै भएको भनेको, अनि अगेन्स्ट भनेको चाहिँ बेफाइदाहरू है। सो यस्तो बेलामा हामीले टपिक बनाउनलाई के गर्छौँ, सिम्पली क्वेसनले जे मागेको छ त्यसलाई हामीले टपिक बनाउन सक्छौँ है। सिम्पलेस्ट वे भनेको चाहिँ यही हो। I mean sorry, so यसरी हामीले क्वेसनले जे मागेको छ त्यसलाई नै टपिक बनाउन सक्छौँ।
Reasons for and against buildings more libraries भनेर टपिक बनाउन सक्यौँ हामीले। यो चाहिँ टपिक नम्बर वान है। If you guys want to be creative or हुन्छ नि, यही म राख्दिनँ, लामो भयो टपिक जस्तो लाग्छ भने अर वर्ड्स थोरै चेन्ज गर्छु भने benefits and drawbacks of you making more libraries or building libraries भनेर भन्दा भयो। Or simply "What is your topic?" भनेर एक्जामिनरले सोद्धाखेरि बिल्डिङ लाइब्रेरी भनेर सिम्पली भनिदिँदा पनि भयो। लाइब्रेरिज है। So this is the topic. क्वेसनले गाह्रो लागेको छ भने क्वेसनले जे दियो त्यसलाई नै हामीले लिएर टपिक बनाइदिन्छौँ। My topic is the reason for and against building library, or यसलाई सिम्पल बनाउनु छ भने pros and cons of building library or advantages and disadvantages of building library भनेर यसरी भन्न सक्छौँ। अब लामो किन टपिक बनाउनु भन्नु छ भने आफ्नै सिम्पल एउटा सानो टपिक बनाउँदा पनि हुन्छ है। In this case building libraries or building more libraries भनेर भनिदिँदा पनि भयो है। अब के गर्ने भनेको छौँ भने हामीले माथि के कुरा भएको थियो फर्स्टमा, this is not, फर्स्टमा हामीले सोर्स आर्टिकल भेटायौँ, टपिक पनि फर्मुलेट गऱ्यौँ। अब के भनेको छ भन्दाखेरि क्वेसन टाइपको कुरा गरेको छ है। आइडेन्टिफाई the question type भनेको छ। सो क्वेसन टाइप भनेको चाहिँ अब वर्ड गाह्रो भए पनि होइन, अलि डिफ्रेन्ट सुनिए पनि के हो, क्वेसन टाइप भनेको चाहिँ क्वेसनमा जे जे कुरा सोधेको छ नि त्यसलाई चाहिँ हामीले टाइप भन्छौँ है। For example, why do people visit libraries भनेर हामीलाई सोधेको छ। यो एउटा क्वेसन भयो है हाम्रो लागि। यसको आन्सर निकाल्नु पर्ने रहेछ हामीले। सो अहिलेसम्म के छ, यो क्वेसन एउटा सोधेको छ है, वान। अहिलेको लागि मैले यहाँ वान लेख्दैन, वान एउटा क्वेसन रहेछ। यता are they useful for you भनेर तपाईँलाई सोधेको छ है। Are they useful for you, तपाईँको लागि युजफुल छ कि छैन लाइब्रेरी भनेर सोधेको छ। अब म जाँदै जाँदिनँ भने त छैन युजफुल भनेर भने भयो होइन। कहिलेकाहीँ यसो छिरिरहेको हुन्छु लाइब्रेरी, बुक्स लिएर आएर पढ्छु पनि क अर हुन्छ नि, पब्लिक लाइब्रेरी नगए पनि बेला बेला कलेज अर युनिभर्सिटीको लाइब्रेरी चाहिँ गइरहेको हुन्छु भन्नुहुन्छ भने yes they are useful for me भनेर भने भयो है। Followed by reason, logical reason. So यो अर्को एउटा भयो। एउटा क्वेसन यहाँ सोधेको थियो, एउटा यहाँ सोध्यो है। अहिलेसम्म हाम्रो 1 + 1 2 question भएको छ। अनि अब के सोधेको छ, in your opinion what are the reason for and against building library भनेर रिजन फर भनेर एडभान्टेज सोधेको छ है। एडभान्टेज यहाँ एउटा सोधा रहेछ, अनि अगेन्स्ट भनेर अर्को सोधा रहेछ है। सो टोटलमा जाने हो भने कतिवटा क्वेसन रहेछ, why do people visit libraries भनेर एउटा सोधा छ, are they useful for you भनेर अर्को सोधा छ, रिजन फर भनेर एउटा सोधेको छ, अनि रिजन अगेन्स्ट भनेर अर्को सोधेको छ है। सो टोटलमा के भयो भन्दाखेरि हाम्रो चारवटा क्वेसन सोधेको रहेछ है। यो चारवटा क्वेसन हामीले किन चारवटा क्वेसन सोधेको छ भनेर आइडेन्टिफाई गऱ्यौँ भन्दाखेरि हामीलाई प्रेजेन्टेसन डेलिभर गर्ने बेलामा यो चारवटै कुराले मार्क्स क्यारी गरेको हुन्छ क्या। अनि एउटा मात्रै छुट्यो भने पनि सर्टेन मार्क्स काट्ने भएको भएर हामीले चाहिँ के गर्छौँ, सबै पहिला टाइप आइडेन्टिफाई गरेर होइन। यो चाहिँ अब टेस्टको बेलामा चाहिँ म यसरी 1 + 1 यस्तो गरेर लेख्नु चाहिँ भन्दिनँ है, टाइम वेस्ट हुन्छ। सो अहिलेको लागि बुझ्नलाई चाहिँ हामीले यसरी बुझेको ल, एकदम सिम्पल वेमा। पछि त क्वेसन पढेपछि ए एउटा रहेछ, दुईवटा रहेछ, तिनवटा रहेछ, चारवटा रहेछ भन्ने हुनुहुन्छ तपाईँहरू, त्यसपछि इजी हुन्छ है। सो चारवटा क्वेसन सोधेको भएर चाहिँ के भन्यो भन्दाखेरि यो टाइप फोर क्वेसन भनेर भनेको के है। टाइप चाहिँ फोर भयो किनकि चारवटा कुरालाई आन्सर गर्नुपर्ने रहेछ। टाइप फोर क्वेसन। यसरी हामीले टपिक पनि फर्मुलेट गऱ्यौँ, टाइप पनि थाहा पायौँ है। Let's look at few more questions, अनि त्यसपछि हामी टपिकमा जान्छौँ है। Topic I mean presentation deliver गर्ने स्ट्रक्चर चाहिँ कस्तो हुँदो रहेछ त्यो पनि हामी हेर्छौँ। Okay, here is another question that was asked in your exam. यो सबै क्वेसन्सहरू मैले क्लासमा पढाउने भनेको, क्लासमा लिने क्वेसन्सहरू चाहिँ सबै एक्जाममा आएको क्वेसन्सहरू मात्रै हो है। मैले आउट कुनै पनि क्वेसन युज गरेको हुँदिनँ, सबै तपाईँहरूको स्पिकिङ टेस्टमा, रियल टेस्टमै आएको क्वेसन्सहरू हुन्छ। सो यता एउटा टपिक छ, Britain school children know more about healthy eating than adults do. Source: National World. What are the pros and cons of children learning about food at school? Is this something they should learn at home? What are your views? Views भनेको opinion है, तपाईँको विचार चाहिँ के छ भन्न खोजेको। So let's make the topic together. फर्स्टमा टपिक बनाउने फर्स्ट स्टेप के रहेछ? Okay, I'll ask some of you ल। मैले मनिषालाई नै सोधेँ ल। मनिषा, हामीले टपिक बनाउने बेलामा फर्स्टमा के गर्छौँ? Okay, so I think she is not here. Rabi Devi, Hari Devi, sorry. हामीले कसरी टपिक बनाउँछौँ, फर्स्टमा के गर्ने? Hari Devi Bhandari, are you there?
Yes, ma'am.
Yes. So topic बनाउने बेलामा फर्स्टमा चाहिँ के गर्दो रहेछ? ओके, मैले सोनीलाई सोधेँ है त चाहिँ। सो फर्स्टमा के गर्ने Soni, can you answer? Or anyone, कसले बुझ्नु भएको छ, try to answer please. Okay, मैले नै भने है त एउटा चाहिँ।
उम्,
Okay, was anyone speaking?
Ma'am, advantages.
Ma'am, can I try?
Yes, yes, please go ahead. Vivek, please.
Ma'am, first firstly we
A okay. Okay, please continue. तपाईँको नाम नभएर मैले थाहा पाइनँ ल।
Ma'am, फर्स्टमा चाहिँ सर्चेज आर्टिकल सिलेक्ट गर्ने।
हजुर।
सर्चेज अनि त्यसपछि चाहिँ सर्चेज आर्टिकललाई इग्नोर गरेर हामी तलकोबाट आफ्नो टपिक सिलेक्ट गर्ने।
Okay, perfect. अब यो केसमा टपिक चाहिँ के हुन्छ त? Can you try?
Advantages.
The poses and
हजुर।
The pros and cons of children learning about food at school.
Okay, okay, thank you so much. है, प्रोज एन्ड कन्स ल। Pros and
Ma'am, यो प्रोज एन्ड कन्सको ठाउँमा हामीले एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस भनेर भन्दा नि मिल्छ कि मिल्दैन?
यस, मजाले मिल्छ है। Good question.
मिल्छ।
So pros and cons भन्नुहुन्छ भने पनि that's fine, advantage disadvantage भन्नुहुन्छ भने पनि that's fine. अघि सोधा जसरी reason for and against of children learning about food at school भन्दा पनि भयो है। So there are many way.
Ma'am,
हजुर।
हामीले जस्तै कि यो प्रोजेज एन्ड कन्सलाई पछि गएर के भन्छ एडभान्टेज डिसएडभान्टेजमा चेन्ज गरेर भनिदिँदा नि हुन्छ होइन कि अहिले चेन्ज गर्दा नि हो?
हजुर। यस, यस। अहिले अहिले गर्दा पनि हुन्छ, they are same thing ल, यो सिनोनिम्स त हो। प्रोज भनेको एडभान्टेज।
होइन म्याम, त्यो त बुझेँ। अनि यस्तो म्याम कि मतलब जस्तै कि प्याराफ्रेजिङ गर्छ नि,
हजुर।
त्यस्तो किसिमले भने मैले डिस्क्राइब गर्नु बेलामा मैले भने।
ए, मिल्छ मिल्छ मिल्छ, जति बेला पनि मिल्यो है।
अब यसलाई यसैलाई म्याम हामीले होइन benefits and drawback of children learning about food at school भन्दा नि मिल्छ कि मिल्दैन?
यस, मजाले मिल्छ है। They are same thing. Pros भनेको बेनिफिट्स, कन्स भनेको ड्रब्याक है। अब यसलाई क्रिएटिभ भएर, मतलब क्रिएटिभ पनि हुनु परेन है। अब यसलाई लामो भयो तपाईँहरूलाई टपिक जस्तो लाग्छ भने होइन, सिम्पली हामीले केही पनि गर्दिन मिल्यो। Children learning about food at school भनेर यतिकै अलिकति सानो टपिक राख्छु, मलाई भन्न सजिलो हुन्छ, याद गर्न सजिलो हुन्छ भनेर भन्नुहुन्छ भने children learning about food at school भनेर मात्रै राखिदिँदा पनि मिल्यो है। सो सिमिलरली हामीले के गर्दो रहेछौँ अर्को स्टेपमा, टाइप आइडेन्टिफाई गर्दो रहेछौँ है। टाइप भनेको चाहिँ के भन्दाखेरि कतिवटा क्वेसनलाई हामीले आन्सर गर्नुपर्छ, त्यसलाई चाहिँ हामीले टाइप भन्छौँ। सो यो क्वेसनमा कतिवटा टाइप छ?
टाइप वान पनि छ, एडभान्टेज डिसएडभान्टेजेस।
है, टाइप वान।
अनि आफ्नो ओपिनियन पनि छ, टाइप थर्डको पनि छ।
हजुर, ओपिनियन पनि सोधेको छ, अरू के छ?
Something useful learn at school. आफ्नो भ्युज र एडभान्टेजेस डिसएडभान्टेजेस।
यस है, अनि यो पनि सोधेको छ, हेर्नु त, is they okay, यो नै भ्युज नै भइहाल्यो नि है। सो if you want यसलाई दुईवटा क्वेसन बनाइदिन पनि मिल्यो, एल्स भ्यूमा भ्यूमै पर्यो। सो प्रोज एउटा सोधा छ, कन्स एउटा सोधा छ, अनि एउटा भ्युज भनेको आफ्नो ओपिनियन सोधेको छ है। सो तिनवटा क्वेसन सोधेको भएर हामीले टाइप थ्री क्वेसन भनेर यसलाई भन्यो है। Okay, so let's move forward. अर्को पनि एउटा, ओके, अर्को पनि एउटा क्वेसन छ, but since we have little time remaining, हामी अहिले के अरे स्ट्रक्चर हेर्छौँ है। अनि भोलिको क्लासमा चाहिँ हामीले आज जहाँसम्म हामीले पढेको छौँ, भोलिको क्लासमा ठ्याक्क त्यहीँबाट कन्टिन्यू गर्छौँ है। So let's look at the recommended structure to deliver presentation. Presentation deliver गर्दाखेरि स्टार्टिङमा जहिले पनि "I will begin my presentation" भनेर भन्छौँ। त्यसपछि we greet the examiner है। मर्निङ हो भने मर्निङ, आफ्टरनुन हो भने afternoon, good morning, afternoon, sir, ma'am. So greeting चाहिँ अप्सनल है। ग्रिटिङ हुन्छ नि, हामीले प्रेजेन्टेसन दिन अगाडि यसरी ग्रिट गरेर स्टार्ट गर्न मिल्छ, but it's totally optional if you'd like है। "Thank you for giving me this chance to share my thoughts on this particular topic" भन्दा भयो, or "First of all, I would like to express my sincere appreciation for the opportunity to present today" भनेर यसरी सिम्पल एउटा वर्ड अफ ग्रेटिट्युड दिएर स्टार्ट गर्न मिल्यो प्रेजेन्टेसन है। सो त्यसपछि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि टपिक इन्ट्रोडक्सनको कुरा गर्छौँ। Topic introduction is very important ल। टपिक इन्ट्रोडक्सनमा चाहिँ हामीले यो टाइप अघि आइडेन्टिफाई गरेका थियौँ नि, यो सबै कुरा चाहिँ टपिक इन्ट्रोडक्सनमा गर्छौँ है। यसमा के के पर्छ भन्दाखेरि मैले चाहिँ यो टपिकमा फाइदाको कुरा, प्रोज कुरा गर्छु, कन्सको कुरा गर्छु, अनि मेरो विचार राख्छु भनेर पनि हामीले यसमा भन्नुपर्ने हुन्छ। त्यही भएर पनि टपिक हामीले टाइप आइडेन्टिफाई गर्छौँ है। सो टपिक इन्ट्रोडक्सनमा चाहिँ सिम्पली हामीले फर्स्टमा के गर्छौँ? आफ्नो टपिक भन्छौँ। The topic of my presentation is the benefits and drawbacks of children learning about food at school है, फर इक्जाम्पल अघिको लिएको मैले। सो हामीले टपिक भन्ने पनि there are many ways, अनि here are some ल। Today I am going to talk on the topic of भनेर टपिक राख्न मिल्यो। सो इन्ट्रोडक्सनमा चाहिँ हामीले के गर्दो रहेछौँ? प्रेजेन्टेसनमा के के कुरा गर्नेवाला छौँ, हाम्रो प्रेजेन्टेसनको कन्टेन्ट चाहिँ के के हो, त्यो सबै भनिदिन्छौँ। एक्जामिनरलाई, सुन्ने मान्छेलाई पनि अलिकति सजिलो होस् भनेर ल यो चाहिँ। So in this short presentation, I'll be discussing both the positive and negative sides of children learning about food at school भनेर भन्न मिल्यो है। और अब यसरी भन्दा पनि भयो, I will divide this presentation into two parts. The first half will cover the benefits of children learning about food in school, while the second half will cover some of the drawbacks associated with it, or the second half will highlight some drawbacks associated with it. Okay, discussing about, yes, यो कुरा गर्छौँ है। सो पहिलो भागमा चाहिँ म आफ्नो के अरे म फाइदाहरूको कुरा गर्छु यो प्रेजेन्टेसनको। सेकेन्ड हाफमा चाहिँ म किन यो बेफाइदाहरू, बच्चाहरूले स्कुलमा खाना बनाउन सिक्नु, फुडको बारेमा सिक्नुको फाइदा, बनाउन होइन है, फुडको बारेमा सिक्नुको बेफाइदाहरू के के छ त्यो भन्छु भनेर हामीले कन्टेन्ट चाहिँ टपिक इन्ट्रोडक्सनमा भनिदिन्छौँ है। Also I'll also include my personal view and experience related to it भनेर भन्दा भयो, or at the end of this presentation I will be including my opinion regarding the topic भनेर सिम्पली हामीले भनिदिन्छौँ है। सो त्यसपछि पालो आउँछ ब्याकग्राउन्ड अर कन्टेक्स्टको है। ब्याकग्राउन्ड भनेको चाहिँ के भन्दाखेरि मन लागेको केसमा ल बच्चाहरूले अब यो learning about food at school हामीले टपिक लिने भए लर्निङ अबाउट फुड एट स्कुलको मिनिङ चाहिँ के हो है, यसमा के के कुरा पर्छ, अरू कुन कुन कन्ट्रिजले चाहिँ यो लर्निङ फुड स्कुलमा फुडको बारेमा, हेल्दी इटिङको बारेमा सिकाइरहेको छ, त्यो इक्जाम्पल पो लिएर स्टार्ट गर्ने हो कि प्रेजेन्टेसन है। ब्याकग्राउन्ड थोरै लिङ्क गर्न मन छ भने चाहिँ you guys can use this format. So before delving into the core idea, I'd like to provide a brief background. In today's world, भनेर अब थोरै इन्फर्मेसन राखिदिँदा हुन्छ है। And this is totally optional, so if you guys don't feel like it, हुन्छ नि, अब प्रेजेन्टेसनको कोर आइडियामा चाहिँ बढी फोकस गर्छु, ब्याकग्राउन्डमा जस्तो फिल हुन्छ भन्दाखेरि भने चाहिँ ब्याकग्राउन्डलाई स्किप गर्दा हुन्छ है। सो त्यसपछि आउँछ हाम्रो main body, which is the most important part of our presentation. Main बडीमा चाहिँ अब नर्मली हामीलाई क्वेसनले जे मागेको छ त्यही कुरा राख्छौँ है। अनि पछि अब एडभान्टेज र डिसएडभान्टेज दिएको केसमा है, एडभान्टेज र डिसएडभान्टेज दिएको केसमा चाहिँ हामीले थ्री पोइन्ट्स एडभान्टेज अनि थ्री पोइन्ट्स डिसएडभान्टेजको राख्छौँ है। Why not two points and why not four points भनेर भन्दाखेरि चाहिँ दुईवटा पोइन्ट्स मात्रै राख्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो कन्टेन्ट थोरै भयो भनेर फिडब्याक आउँछ है। अनि चारवटा पोइन्ट्स हामीले राख्न मन छ एडभान्टेजमा भने we can go for it, but 5 minute टाइममा सबै कुरा भ्याउनलाई चाहिँ एकदम गाह्रो पर्छ है चारवटा पोइन्ट्स राख्दा। अनि पछि हामीले बोल्दाखेरि पेसलाई पनि ध्यान दिनुपर्छ। हामीले धेरै छिटो बोल्यौँ भने पनि नराम्रो, धेरै ढिलो बोल्यौँ भने पनि नराम्रो है। सो फर that reason हामीले पर्फेक्टली टाइम रिक्वायरमेन्ट मिट गर्नलाई एडभान्टेजमा तिनवटा पोइन्ट्स राख्छौँ, डिसएडभान्टेजमा तिनवटा पोइन्ट्स राख्छौँ है। अनि पछि हामीले एडभान्टेज भन्न अगाडि जहिले पनि मैले एडभान्टेज भन्न लागिरहेको छु है भनेर एक्जामिनरलाई अवेर बनाएर बल्ल एडभान्टेज स्टार्ट गर्छौँ। "Let me begin by talking about some advantages" भनेर भन्छौँ। त्यसपछि we will use some connectors. कनेक्टर्सको example चाहिँ यता छ। Firstly, first and foremost, secondly, thirdly, moreover, furthermore, in addition to that, to sum up. So here are some examples र कनेक्टर्सको अलिकति इक्जाम्पल चाहिँ मैले राख्दा छु। सो यसरी कनेक्टर्स राखेर हामीले सकेसम्म पोइन्ट्सहरूलाई एक्सप्लेन गर्न खोज्छौँ है। तिनवटा पोइन्ट्स एडभान्टेजमा राख्दाखेरि अगाडिपट्टि तिनवटा अरू बिचतिर तिनवटा कनेक्टर्स राख्यो भने चाहिँ हाम्रो टेस्टको कनेक्टर्स युज गर्ने रिक्वायरमेन्ट पनि मिट हुन्छ प्रेजेन्टेसनको लागि है। सो फर्स्ट एन्ड फरमोस्ट भनेर एउटा पोइन्ट हामीले च्याट जिपिटीबाट जुन ठिक्क पारेको पोइन्ट्स हुन्छ, त्यसलाई यता राखेर अनि त्यसलाई अलिकति एक्सप्लेन गरिदिन्छौँ है। "What I mean by this is" भन्न मिल्यो, टु फर्दर इलाबोरेट भन्न मिल्यो। अनि
म्याम, हामीले यो एउटा पोइन्ट हुन्छ नि हाम्रो यो, जस्तै तिन तिन छवटा पोइन्ट भएन, एडभान्टेज डिसएडभान्टेजेस गरेर?
हजुर।
अनि एउटा पोइन्टलाई चाहिँ हामीले कति कति जति एक्सप्लेन गर्नु, कति टाइम जति एक्सप्लेन गर्नु पर्ला?
एउटा पोइन्टलाई तपाईँले हुन्छ नि तिन चारवटा सेन्टेन्समा गर्नुभयो भने पुग्छ, इनफ हुन्छ।
ए हजुर।
है।
तिन चारवटा सेन्टेन्स भयो भने जस हामीले टाइम म्यानेज गर्न सकिन्छ, होइन अरूलाई?
यस। यस। अनि अब एक्सप्रेस गरेको पुगेको छैन जस्तो फिल भयो भने पाँच छवटा सेन्टेन्स गर्दा पनि भयो, त्योभन्दा बढी चाहिँ नचाहिने।
अनि त्यही त फेरि कहिले काहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै पोइन्ट आउने भयो भने मजाले भनिन्छ, होइन?
हजुर।
भनेको भने हुन्छ, कुनै पोइन्ट भयो फेरि अब राम्रोसँग त्यो एक्सप्रेस गर्न नआउने कारणले चाहिँ गर्दाखेरि चाहिँ कहिले काहीँ प्रब्लम भइदिन्छ कि।
यस। सो सकेसम्म त्यसरी हिसाब मिलाउनुपर्छ है।
अस्ति मक टेस्ट दिँदा।
अनि कहिलेकाहीँ कुनै पोइन्ट्स।
अनि जस्तो अनि यो हामीले एउटा पोइन्ट धेरै भन्यो, अर्को पोइन्टमा कम भन्यो भने त्यसरी त मार्क्सहरू, हाम्रो मार्किङहरू डिडक्ट त्यस्तो केही पर्छ कि पर्दैन म्याम?
डिडक्ट नै चाहिँ हुँदैन है। तर के हुन्छ भन्दा तपाईँले एउटा पोइन्टलाई चाहिँ मजाले बुझाउनु भयो भने एक्जामिनर ह्याप्पी चाहिँ हुन्छ, तर अर्को पोइन्टलाई बुझाउने क्रममा अलिक कम बुझ्यो भने चाहिँ फेरि त्यसको चाहिँ मार्क्स काटिन सक्छ
हजुर, त्यही त कुनै पोइन्ट त्यस्तो भइदिन्छ।
है। यस।
हजुर, हुन्छ।
सो अनि पछि अर्को आइडिया भनेको चाहिँ के भन्दाखेरि कहिलेकाहीँ हामीलाई पोइन्ट्स एक्जाममा आत्तिएर डिस्क्राइब गर्न आएन भने पनि हामीले के गर्छौँ, इक्जाम्पल सरी इक्जाम्पल लिएर त्यसलाई एक्सप्लेन गर्न ट्राई गर्छौँ है। सो एउटा पोइन्ट, दुईवटा पोइन्ट, तिनवटा पोइन्ट राख्यौँ। First and foremost, another significant advantage is moreover भनेर राख्यौँ है। त्यसपछि हामीले के गर्छौँ?
डिसएडभान्टेजको कुरा गर्छौँ। अनि डिसएडभान्टेज भन्न अगाडि पनि हामीले के गर्छौँ भन्दाखेरि, म डिसएडभान्टेज भन्न लागिरहेको छु है भनेर एक्जामिनरलाई अवेर बनाउँछौँ है। त्यसपछि बल्ल डिसएडभान्टेज प्रेजेन्ट गर्छौँ। So despite the presented benefits, there are some drawbacks as well which should not be overlooked. Now let me share some of the drawbacks भनेर भन्यो। अब अघि गरे जस्तो तिनवटा कनेक्टर्स राखेर हामीले पोइन्ट्स राख्छौँ अनि डिस्क्राइब गर्छौँ है। सो अब पर्सनल ओपिनियनको कुरा आयो। पर्सनल ओपिनियनमा चाहिँ के गर्ने भन्दाखेरि, मलाई चाहिँ यस्तो लाग्छ भनेर भन्छौँ। Speaking from my experience, I feel like children should learn about food and healthy eating in school because by doing so, they will learn a lot about healthy lifestyle, which will be effect I mean which will be fruitful for their overall development भनेर भन्न मिल्यो है। जहिले पनि ओपिनियन राख्दाखेरि मलाई यस्तो लाग्छ भनेर भन्छौँ अनि मलाई यस्तो किन लाग्छ भनेर पनि भनिदिन्छौँ है। फाइनली त्यसपछि ओपिनियन पछि हामीले कन्क्लुड गर्छौँ। कन्क्लुड गर्ने बेलामा चाहिँ अब to sum up, I have talked about this, I have talked about that, मैले यो यो कुरा चाहिँ गरेँ यो प्रेजेन्टेसनमा।